नमस्ते, म रविन्द्र घिमिरे। यो ओपन माइक डायलग्स एक्सपर्ट टक्सको विशेष एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। र यो ओपन माइक डायलग्सको एक्सपर्ट टक्समा हामीले हाम्रो सोसाइटीका विभिन्न क्षेत्रमा कन्ट्रिब्युट गर्ने एक्सपर्ट्सहरूलाई लिएर आएर कुरा गर्ने गर्छौँ। र यहाँ चाहिँ हामीले विभिन्न क्षेत्र भन्नाले जस्तो राजनीति हुनसक्छ, अर्थशास्त्र हुनसक्छ, सङ्गीत हुनसक्छ, टेक्नोलोजी हुनसक्छ, जुनसुकै क्षेत्रमा रहेर पनि हाम्रो सोसाइटीलाई योगदान दिनुहुने महानुभावहरूलाई हामी यो हाम्रो पोडकास्टमा बोलाउँछौँ। र त्यस्तै गरी आजको यो हाम्रो पोडकास्टमा हामीले नेपालको लोक सङ्गीत क्षेत्रमा विशेष योगदान पुर्याउनुहुने रैथाने म्युजिक पनि भन्छौँ हामी, त्यो म्युजिकमा रिसर्च गरेर हाम्रो सङ्गीतलाई नेपालमा मात्र नभइकन विश्व सामु पुर्याइरहनु भएकी लोक सङ्गीत गायिका, उहाँ म्युजिकको रिसर्चर पनि हुनुहुन्छ र उहाँले केही अहिले डकुमेन्ट्रीहरूमा पनि काम गरिरहनु भएको छ। र आज हामी माझ हुनुहुन्छ लोक सङ्गीत गायिका झुमा लिम्बू र म उहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। झुमाजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, अहिले त अब अहिले हजुरको जुन यात्रा छ सानो त्यो युकेको बसाइबाट सुरु गरौँ होला। अहिले हजुर युकेमा हुनुहुन्छ, सायद यो डकुमेन्ट्री जर्नी अफ चोटलुङ भन्ने डकुमेन्ट्रीलाई लिएर ट्राभल गरिरहनु भएको छ, त्यसको बारेमा छोटकरीमा केही बताइदिनुहोस् न।
हजुर, यो डकुमेन्ट्री चाहिँ फक्ताङलुङ जर्नी अफ चोटलुङ। फक्ताङलुङ भने चाहिँ कुम्भकर्ण हिमाल, जर्नी अफ चोटलुङ भनेको चाहिँ चोटलुङको यात्रा। चोटलुङ भने हाम्रो शिर अथवा हाम्रो आस्थाको शिर, एकदम पवित्र स्थल। याक्थुङ लिम्बूहरूले चाहिँ कुम्भकर्ण हिमाललाई चाहिँ एकदमै पवित्र स्थल मान्छ, पुर्खा नै मान्छ भनौँ न। किन भन्दा याक्थुङहरूको चाहिँ जनजीवन नै त्यही रुखपात र हरेक ढुङ्गाहरूसँग जोडिएको छ। त्यही भएर त्यो हिमाललाई चाहिँ आफ्नो पुर्खाको रूपमा अथवा आस्थाको शिरको रूपमा लिने हुनाले त्यसैमा हामीहरूले चाहिँ 5-6 वर्ष, 6 वर्ष चाहिँ लाग्यो हामीहरूलाई बनाइसक्नु। रिसर्च गर्नु पऱ्यो, जानु पऱ्यो सुरुमा, अनि 4-5 वर्ष त खिच्नै पनि आउनु जानु लाग्यो। अनि त्यो चाहिँ अहिले हामीले चाहिँ जे होस् अहिले संसारभरि देखाउने त्यो एउटा अभियानमा छौँ भनौँ न, हामीले गरेको डकुमेन्ट्री चाहिँ। अनि अहिले यसपालि चाहिँ यहाँ सोआस युनिभर्सिटीबाट एउटा इन्भिटेसन भयो भनौँ न, यहाँ पनि आएर देखाउनुहोस् अनि हाम्रो Nepali society, non Nepali society सबै स्टुडेन्टहरूसँग पनि इन्ट्रेक्सन गर्नु भनेर आएको।
हजुर।
अनि 3-4 ठाउँमा सो भयो, इन्ट्रेक्सनहरू पनि भयो, एकदमै राम्रो भयो। त्यो लास्ट सो चाहिँ हाम्रो अस्तिको दिन फ्राइडे थियो, सक्यो।
हजुर, यो त्यो डकुमेन्ट्रीमा चाहिँ खास अलिकति यो हाम्रो अडियन्स भ्युवर्सहरूलाई पनि इन्ट्रेस्टिङ हुनसक्छ, सायद यो अरू देशमा पनि लगेर देखाउन सक्ने कुरा हुनसक्छ। थोरै अलि त्यो डकुमेन्ट्रीमा हजुरले खास देखाउन खोजेको कुरा चाहिँ के छ?
हजुर, त्यो चाहिँ एउटा हिमालसँग एउटा समुदायले कस्तो सम्बन्ध राख्छ होइन, अथवा हिमालमा अहिले जलवायुको कुरा नै उठिरहेछ संसारभरि।
हजुर।
एउटा जाति चाहिँ एउटा हिमालको हिउँ नपग्लियोस् भनेर के केसम्म फाइट गरिरहेको हुन्छ भन्ने पनि कुरा छ एउटा कुरा। अनि त्यो हिमालभन्दा तलको पोखरी जहिले तहिले भरिनुपर्छ, हिमाल जहिले सेतो हुनु पर्यो, सेतो भएपछि पोखरी जहिले तहिले टम्म भरिएको हुनु पर्यो, पोखरी भरिएपछि मात्र पानी पोखिन्छ नि त, आधा पोखरी त पोखेर झर्ने कुरो भएन।
हजुर।
भरि पोखरी पानी भयो भने मात्रै त्यो पानी तल झर्छ र खोलाहरू बन्छन् र चाहिँ सबै जीव जनावर वनस्पतिदेखि हामी मान्छेसम्मको अस्तित्व सम्भव छ भन्ने कुरा चाहिँ हामीहरूले बनाउन अब देखाउन खोजेको छ डकुमेन्ट्रीमा चाहिँ। अनि त्यो फेरि फक्ताङलुङ आसपास चाहिँ अब लिम्बू समुदाय बाक्लो भएकोले मुन्धुम अनुसार, मुन्धुमको मान्यता अनुसार चाहिँ के भन्छ अथवा कसरी मान्छन् त भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेको छ। र यो चाहिँ हामीले थुप्रै देशमा देखाउँदा अब युके सहित त हाम्रो चारवटा देश भइसक्यो होइन।
हजुर। हजुर।
अब यसपछि अब हेरौँ कता कता हुन्छ। जस जता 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 मिल्छ त्यहाँ देखाउने भन्ने छ।
हजुर, हजुर। ए, भनेपछि यस्तो सायद यो अब अरू-अरू देशमा पनि युरोप भनौँ, अस्ट्रेलिया, अमेरिका, जापान जता कतै पनि देखाउन सकिन्छ, त्यसको लागि हजुरलाई कन्ट्याक्ट गर्दा पनि भयो होइन?
हजुर।
हजुरको हजुर, हजुर, सोसल पेजबाट र जो कोहीले हेरिरहनु भएको छ भने र यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने झुमाजीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
मलाई सिधै भन्दा हुन्छ यो चाहिँ। हजुर।
झुमाजी, म तपाईँलाई अलिकति तपाईँको अलि पहिला भनौँ न, अब हजुरको ताप्लेजुङदेखिको यात्रा अलिकति अगाडितिर लग्न चाहेँ।
हजुर।
यो लोक सङ्गीतकै कुरा गरौँ होइन। तपाईँलाई यो जस्तो तपाईँ हुर्किँदै गर्दा, बढ्दै गर्दाखेरि चाहिँ यो लोक सङ्गीत, रैथाने म्युजिकप्रतिको आकर्षण चाहिँ कसरी भयो?
हजुर।
यो के समाजको मात्रै प्रभावले हो अथवा कसरी प्रभावित हुनुभयो त्योतिर?
यो एकदमै समाजकै प्रभाव होला, घर परिवारको प्रभाव होला। मलाई त्यो जति बेलाबाट चेतना आयो त्यति बेलादेखि म्युजिकभन्दा अरू सोचाइ नै भएन। अनि अब काठमाडौँ आएको नै पनि त ताप्लेजुङबाट म्युजिक गर्नै भनेर आएँ। त जब म्युजिक गर्दै गएपछि चाहिँ पहिला त मलाई त एउटा सिङ्गर हुनु थियो बच्चा बेला हुँदादेखि सोचाइ त।
हजुर।
तर त्यसपछि बुझ्दै जाँदाखेरि चाहिँ अनि गीत गाउनु मात्रै चाहिँ म्युजिक होइन, त्यहाँभित्र धेरै कुरा हुँदो रहेछ भनेर अब सिक्नु थाल्यो। सिक्दै जाँदाखेरि चाहिँ थाहा भयो कि यो चाहिँ म्युजिक चाहिँ यति इम्पोर्टेन्ट कुरा रहेछ कि सोसाइटीको एउटा अभिन्न अङ्ग, एउटा पार्ट नै थामेको हुँदो रहेछ नि त साउन्डले त, म्युजिकले त भन्ने कुरा थाहा भयो। र लोक त अब हामी ताप्लेजुङमा हुर्केको मान्छेले लोक सङ्गीतै अभियसली सुनेर हुर्क्यौँ। अनि बिचमा आएर अब क्लासिकल त सिक्नै पर्यो।
हजुर।
अनि त्यो सिक्दै सिक्दै जाने क्रममा फेरि लोकको महत्त्व थाहा भएर फेरि लोकमै फर्केर काम गर्नु चाहिँ अब रहर लाग्यो भनौँ न एक किसिमले। अब लोकमै रमाइलो भइरहेछ मलाई चाहिँ।
हजुर। यो हजुरको इन्टरभ्यूहरू त थुप्रो अभाइलेबल छन्, धेरैजसो कुरा त एकदमै गरि नै सकिया छ होइन। अब मैले पनि थुप्रै इन्टरभ्यूहरू हेरेँ, तर मलाई आज चाहिँ अलिकति यो मान्छेहरूलाई अलिकति इन्फर्मेसन पनि होस्, तपाईँ अब यो लोक म्युजिकमा रिसर्च गरिरहनु भएको हुनाले यो के हो भन्ने कुरा र त्यसभित्र पनि थुप्रो कुराहरू छन् होइन, जस्तो धान नाच, पालम, मन्दोम भन्ने कुराहरू छन्।
हजुर। हजुर। हजुर।
यो चाहिँ अलिकति नयाँ जेनेरेसनलाई बुझाउन पनि आवश्यक छ कि जस्तो लाग्छ। अब कतिजना त्यही ठाउँमा हुर्किरहनु भएका, बढिरहनु भएकोलाई त थाहा पनि होला होइन, तर हाम्रो एउटा जेनेरेसन्स नै अब नेपालभन्दा बाहिर पनि आइसकेको छ होइन।
हजुर।
यो म चाहिँ अलिकति त्योतर्फ जान चाहेँ। यो मलाई अलिकति यो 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 एउटा धान नाचबाटै सुरु गरौँ होइन। तपाईँ यो चाहिँ के हो, यो के हो, कसरी संस्कृतिसँग जोडिएको छ भन्ने कुरा अलिकति थोरै बताइदिनुहोस् न।
धान नाच चाहिँ अब धानबाटै सुरु हुन्छ है। अब मुन्धुम अनुसार चाहिँ चरा र मान्छेहरूको संवाद हुन्छ। अब एकदमै प्राचीन युगमा अब चाहिँ नि रुखपात र मान्छेहरूको पनि कुरा हुन्थ्यो अरे, रुखपातहरूले पनि कुरा बुझ्थ्यो अरे, ढुङ्गाहरूले कुरा बुझ्थ्यो अरे। त्यसरी नै चराहरूसँग पनि बातचित हुन्थ्यो अरे, सल्लाह हुन्थ्यो अरे होइन। सबै चाहिँ जीव जनावर र मान्छेहरूले एकअर्कामा सल्लाह गरेर कतिपय कुराहरू गर्थे अरे होइन। सो त्यही क्रममा चाहिँ अब पूर्व लिम्बुवानमा चाहिँ एउटा फाङबुकमा भन्ने चरा आयो अरे है।
हजुर।
अनि मान्छेहरू चाहिँ त्यही ओडारतिर यसो सिकार गर्ने, अब त्यो तरुल सरुल खोजी खाने अवस्थामा हुँदा चाहिँ चरा चाहिँ मेसेन्जर थियो अरे क्या, आएर सिकाउने पनि, अब खबर पनि ल्याउने। त्यो यत्रो यत्रो हुन्छ, त्यो साह्रै सानो हुन्छ त्यो चरा, साह्रै माथि पनि उड्नु सक्दैन। त्यो हिमाली भेगमा गयो भने भित्ता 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 फुइँ फुइँ उडिरहेको हुन्छ।
हजुर।
ठुलो हुल पनि हुँदैन त्यो चरा। त्यो चराको नेपाली नामै बिर्स्यो, सम्झेपछि भोलि पर्सि मै कमेन्टमा राखिदिन्छु।
हजुर।
अनि त्यो चराले चाहिँ आएर मानव समुदायमा भनेछ, तिमीहरू हातखुट्टा हुनेहरू, तिमीहरूलाई तागेरा निवा फुमाङ भनेको चाहिँ हाम्रो कुलदेउता, तागेरा निवा फुमाङले त पृथ्वी बचाऊ भनेर पठाएको, सृष्टि चलाऊ भनेर पठाएको, प्रकृतिलाई यसरी चलाऊ भनेर पठाएको, तिमीहरूले किन यसरी सिकार मात्रै गरेको, तिमीहरूले त्यो खेतीपाती गरेर खाऊ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर चराले आएर चाहिँ खेतीपातीको बारे बेली विस्तार लाउँछ। यो कथा बडा रमाइलो छ क्या।
हजुर।
अनि कसरी गर्ने त भन्दा चराले म ल्याइदिन्छु धानको बिउ, तिमीहरूले खेती गर्नु, अनि पाकेको धान चाहिँ पहिले हामी चराहरूले खानु पाउनु पर्यो, अनि उब्रेको मान्छेहरूले खाने भन्ने शर्त भयो अरे।
हजुर।
त्यसो गर्दा चराले चाहिँ त्यो घैया धान के घैया र ऊ चिनो भन्छ अहिले अहिले त सुपर फुड भनेर बेचिरहेछ नेपालतिर पनि, वर्ल्डमै।
हजुर। हजुर, हजुर।
त्यो बिउहरू चाहिँ चराले ल्यायो अरे र मान्छेहरूले खेती गर्न थाले। अनि चराहरूले यति धेरै खायो अरे कि पछि पछि त मान्छेले खानै पाउनु छोड्यो। अनि त्यो धान राख्ने खला देख्नु भयो होला तपाईँहरूले पनि, होइन?
हजुर, हजुर। हजुर।
हो, त्यो खलामा चाहिँ बनाएर धान थुपार्न थाले मान्छेहरूले। त्यहाँ भित्रभित्र पनि गुण लाएर मान्छेहरूले, के अरे चराहरूले सबै खाइदिए। पछि हेर्दा चाहिँ पराल मात्रै हुन्थ्यो अरे के। त्यो पनि भएपछि चाहिँ अनि मान्छेहरूले चराहरूलाई हा हा गर्दै खेदिन्छ नि जहीँ पनि प्रायः।
हजुर, हजुर।
कुखुरा खेद्दा पनि बिस्कुन खाँदा हा हा गर्दै खेद्ने चलन छ।
हजुर।
अनि हा हा गर्दै खेद्दा अब मान्छेहरू हुल भएर खेद्न थाल्दाखेरि त्यो हरेक पालामा हा हा आउँछ के।
हजुर, हजुर।
त्यसरी आयो भन्छ एउटा। अनि अर्को चाहिँ अब धान, अब त्यो चाहिँ चरा खेद्ने एउटा मेलोडी बन्यो होइन ग्रुपमा गर्दा। पछि चाहिँ धान चाहिँ अब झार्दा अब नसके, चराहरूले त्यहाँ खेतमा राख्दा नदिएपछि मान्छेहरूले धान झाँटेर थुपारेर लुकाउने चलन सुरु गर्यो होइन। त्यसपछि पनि नझरेपछि चाहिँ मान्छे त चाहिँ युवा युवतीहरूले त्यहाँ त्यसलाई कुल्चिँदै पछि त दाइँ गर्ने चलन आयो है। त्यसपछि मान्छेहरूले नै कुल्चेर चाहिँ नि त्यो अलिअलि रहेको धान पनि झाँटेर लुकाउँथे अरे।
हजुर।
अनि त्यो क्रममा चाहिँ एकअर्कामा अब त्यो त उफ्रिने धान झार्ने त युवा युवतीहरू हुने भयो, बुढापाकाले गर्ने कुरा आएन।
हजुर।
अनि युवा युवतीहरूले चराहरूलाई पनि हा ए हा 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 गर्दै खेद्दै चाहिँ अनि हात समात्दै धान त्यो उफ्रिँदै धान माड्दै धान झार्ने चलन चाहिँ धान नाचको रूपमा चाहिँ विकसित भयो भनेर चाहिँ हाम्रो शिवकुमार श्रेष्ठको एउटा किताब छ कि पालमको चाहिँ एकदम राम्रो बेली बिस्तार लागेको किताब छ।
हजुर, हजुर।
त्यहाँनिर मैले चाहिँ पाएको। अनि र प्रायः अरू हामीभन्दा अगाडिको रिसर्चरहरू राइटरहरूले पनि त्यसरी त्यसलाई आधार मानेर भन्नुभएको छ। मुन्दुम अनुसार पनि त्यही आउँछ।
भनेपछि यो त्यो पालममा चाहिँ यो डुएट पनि हुने चाहिँ त्यो यङ केटाकेटीहरू दुवैजना त्यो काममा इन्भल्भ हुँदाखेरि त्यसरी डुएट भयो होला होइन, दुईजनाले नै एक।
अनि अभियसली अनि अब एट्र्याक्सनको कुराहरू आउँछन्, प्रेमका यौनका कुराहरू आउँछन् होइन, त्यहीँबाट जोडिएर अगाडि बढ्छ। अब त्यहाँदेखि चाहिँ गाउने अब पालममा चाहिँ अलमोस्ट प्रेम, माया प्रेमै गाउँछ, युवा युवतीहरूले नै गर्छ। अनि फेरि धाननाचको अर्को इन्ट्रेस्टिङ पाटो के छ भने अब त्यो खेतमा त बिहा गर्ने मात्रै मान्छे त आउँदैन, अरू अरू पनि हुन्छ नि त। अहिले पनि त इभन गाउँमा साइनो पर्ने नपर्ने सबै हुन्छ।
हजुर, हजुर। हजुर।
त्यति बेला चाहिँ फरक फरक प्रकारको मायाहरू पनि, मायाहरूको पनि प्रकारहरू, मतलब अब अलग्गै बसेर माया मात्रै गर्ने कि घर गृहस्थी गर्ने कि होइन, त्यो चाहिँ नि थुप्रै तिन चार प्रकारको माया गाउँछ के पालममा चाहिँ।
हजुर।
त्यो सबै त्यही खेतबाट चाहिँ डेभलप भयो भनौँ न एक किसिमले। अनि त्यो अहिले मैले चाहिँ कति 2010 9-10तिर होला एउटा मेलामा उ गरेको, रुङ्गेको दुई चार पाँचजना बुढापाका हुनुहुन्थ्यो।
उहुँ।
उहाँहरू चाहिँ एकदम उहाँहरूको आफ्नो युवा अवस्थामा धान नाचेको मन पराएको, तर अब आफ्नो आफ्नो घर गृहस्थी भयो, छोराछोरी नाति नातिनी हुर्के र पनि उनीहरू चाहिँ आफ्नो माया चाहिँ गाइबस्ने होइन।
हजुर। हजुर।
अब अहिले पनि उहाँहरू अब जीवित हुनुहुन्छ नै होला होइन, जस गाइबस्ने, हरेक साल त्यो मेलामा भेट्ने, आफ्नो माया प्रीति गाउने, यति एक्सट्रिम चाहिँ गाउँछन् कि त्यो लिम्बू भाषा बुझ्नेलाई चाहिँ नेपाली अङ्ग्रेजी लिट्रेचर केही पनि होइन, त्यस्तो खतरनाक हुन्छ त्यो उहाँहरूले गाउने प्रेम त्यो कहाँ हुन्छ के त्यो प्रेमको लेभल भन्ने कि के भन्ने त्यसलाई के, त्यो एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
हजुर। हजुर, हजुर। अब यो एकदमै तपाईँले पनि भन्नुभयो होइन, यो संस्कृति अब हामी अलिकति मोडर्नाइजेसनको नाममा अलि केही अहिले फेरि केही क्रमिक सुधार भइरहे जस्तो पनि देखिन्छ, तर अलिकति हामी बिचको समयमा अलि विचलित भयौँ पनि जस्तो लाग्छ। यो सबै कुराहरूलाई बचाउनको लागि चाहिँ अब केही तपाईँहरू जस्तो त हुनुहुन्छ होइन, जो अहिले त्यही सङ्गीत साधना, त्यही रिसर्च गरिरहनु भएको छ। तर कस्तो के के लाग्छ, यो बिस्तारै हराउँदैछ कि अथवा यो जे केही गरे पनि जोगिन्छ कि, कस्तो देख्नुहुन्छ तपाईँ?
केही त हराउँछ, अब समयसँगै बग्ने हो नि यो लोक सङ्गीत भने पनि, लोक संस्कृति भने पनि हरेक कुराहरू मान्छेले अलिकति चेन्ज खोज्ने बाहनामा अब धेरै कुराहरू डिस्ट्रोय त हुँदैछ हुनु चाहिँ, तर हराइ त हाल्दैन।
हजुर।
लोक संस्कृतिहरू हराउनलाई त कि नेपालै सिद्धिनु पऱ्यो, नेपाली अब नेपाल भन्ने देशै भएन भने त अब अर्को कुरा हो होइन। तर
हजुर।
मान्छे नेपालीहरू बाँचिन्जेल र नेपाल रहन्जेल त मलाई त हराइजान्छ जस्तो लाग्दैन। किन भन्दा मान्छेले आखिरीमा आफ्नै देश माया गर्छ, आफ्नै भाषा माया गर्छ होइन। जुनसुकै जतिसुकै आधुनिक भएर जहाँसुकै जत्रो वैज्ञानिक भए पनि आखिरीमा नेपाली भातै मनपर्छ नि नेपालीलाई।
हजुर, हजुर।
अनि नेपाली भाषै प्यारो लाग्छ आफ्नो। अहिले बच्चाहरूलाई यहीँ पनि नेपाली भाषा क्लासहरू हप्तामा एउटा दुइटा चलाइरहेको छ, खुसी लाग्यो मलाई।
हजुर।
सहर सहरमै रहेछ क्या तिनीहरू।
हजुर।
त्यो हराइ चाहिँ हाल्दैन, अब केही चाहिँ रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा अहिले बच्चाहरू अब फेरि म्युजिककै पनि इक्जाम्पल दिँदा अब अहिले यङ्स्टरहरू पुरै फोकमा गर्ने भनेर दिदी हामीसँग पनि काम गर्ने भनेर मसँग आइरहेको हुन्छ होइन।
हजुर, हजुर।
अनि त्यो त राम्रो लाग्छ मलाई।
नेपालमा त अहिले एउटा ट्रेन्डै चलाएर रहेछ कि अब बिस्तारै यो के भन्छ, अब यो पहिला पहिला नेपालमा यो खासै पुरानो अब आरती गर्ने चलनहरू पशुपतिमा पनि इन्डिया कता देखिआयो, अहिले त गाउँ गाउँतिर पुगिसकेको रहेछ।
उम्, उम्,
अब हुँदा हुँदा भजन क्लब रे यङ यङ मान्छेहरूको रातिमा भजन त्यस्तो त्यस्तो पुरानो अलिकति त्यतातिर पनि जाने ट्रेन्ड चाहिँ बढिरहेको रहेछ होइन।
उम्। हो त, अहिले एकदम राम्रो भएको छ। उम्, उम्।
अब अलि अलि यो कुरा।
आखिरीमा यस्तो हो, मैले सोचेको संसारमा चाहिँ पहिचानकै लडाइँ चलिरहेको छ अहिले। हामी नेपालीहरू जहाँ जहाँ पुग्छौँ त्यहाँनिर दोस्रो दर्जाको पनि रेस्पेक्ट पाउँदैन नि त, तेस्रो चौथो अन्तिम होइन।
हो, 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 एकदम।
अनि त झोँक त चल्छ नि त हामीसँग, अँ चाहिँ हाम्रो नि त देश छ, हाम्रो नि त भाषा छ, हाम्रो पनि छ नि त ठाउँ माटो छ नि त भन्ने त हुन्छ नि।
उम्, उम्, हजुर,
सो त्यही भएर अहिलेको बच्चाहरूले पनि, जस्तै मैले एउटा एउटा इक्जाम्पल, यहाँ युकेबाट एउटा बच्चा गयो है, 3-4 वर्ष अगाडि नेपाल गयो।
हजुर,
त्यो उनीहरूको पाँच थरको ठाउँ चाहिँ, पाँच थरको पहाड कहिले बाउबाजेले बेचेर झापाली भएको उनीहरू होइन। तर त्यसले मेरो बाउबाजेको ठाउँ चाहिँ पहाड चाहिँ यहाँ अरे भनेर यहाँबाट गयो, अब कोही चिनेको पनि छैन उसले होइन।
हजुर,
त्यो ठाउँ चाहिँ कस्तो हुँदो रहेछ भनेर ऊ गएर टेन्ट गाडेर 4-5 रात सुत्यो अरे। उसलाई यस्तो आनन्द आएर त्यो बच्चालाई होइन। त्यसरी खोजेर जान्छ कि अहिले बच्चाहरू, कोही रिलेटिभै चाहिएन उसलाई, त्यो माटोसँग जोडिनु मन थियो उसलाई। त्यसरी पनि गएर हुन्छ, त्यो त क्रेजी हो नि त होइन र।
हजुर, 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 त्यही।
अनि त्यही भएर मलाई चाहिँ त्यस्तो साह्रै चिन्ता लाग्दैन।
उहुँ, हजुर। अलिकति यही यही हामीले जे कुरा गरिरहेछौँ, अब हामीले पालम धान नाच कुरा गऱ्यौँ। यो मन्दुम चाहिँ एउटा एक हिसाबले लिम्बूहरूको एउटा ब्लेस you, धार्मिक अथवा दार्शनिक ग्रन्थ जस्तै हो नि त एउटा, होइन? अनि त्यसबाट त्यो त्यहाँको कुराहरूलाई म्युजिकमा लिएर आउँदाखेरि चाहिँ केही सावधानी पनि हामीले अपनाउनु पर्छ कि के के कस्तो छ त्यहाँ चाहिँ सोसाइटीले कसरी पर्सिभ गर्छ त्यो कुराहरूलाई?
सावधानी त अपनाउनै पर्छ। मुन्दुम त पूर्वीयहरूको लागि त साँच्चीकै अध्ययन गर्यो भने त खतरनाक जीवन दर्शन छ मुन्धुमभित्र चाहिँ है। अध्ययन नगरिएको रहेछ, नखोजिएको रहेछ है। पछिल्लो टाइम बुझ्दै जाँदा हुन त म त समाजशास्त्री पनि होइन, केही पनि होइन होइन।
हजुर।
तर त्यसमा इन्ट्रेस्ट हुने मान्छेहरूले चाहिँ खोज्यो भने चाहिँ साँच्चै नेपाललाई अब चिनाउने अथवा नेपाललाई थाम्ने भनौँ न भोलिका दिनमा। धर्मको नाममा लडाइँ भइरहेछ नेपालमा, कुनै केमा लडाइँ भइरहेको हुन्छ नि जहिले तहिले।
हजुर।
त्यस्तो लडाइँ भइरहेको ठाउँमा अर्को एउटा पावर चाहिँ मुन्दुम बन्नु सक्छ जस्तो मलाई चाहिँ लाग्छ। किन भन्दा एउटा सोसाइटी हाँक्नलाई चाहिने बेसिकभन्दा एकदम बेसिक कुराहरू पनि सबै मुन्दुममा भनेको छ। अब पहिला अब रिटर्न कल्चर थिएन, अब एजुकेटेडै भएनन् नि त लिम्बूहरू, थाहै भएन, अरूले लिम्बू भाषा बुझ्ने कुरा भएन।
हजुर, हजुर। भएन।
तर अहिले आएर लिम्बू पनि बुझ्ने, नेपाली पनि, अङ्ग्रेजी पनि जान्नेहरूले फर्केर हेर्दाखेरि चाहिँ यस्तो चाहिँ नि राम्रो त्यो त्यस जीवन दर्शन, दार्शनिक पक्षहरू, त्यसको सांस्कृतिक पक्ष, हरेक पक्ष चाहिँ म चाहिँ एकदमै राम्रो, इभन साइन्टिफिकल्ली जोड्नलाई। अब जस्तै मैले अघि पोखरीको कुरा गरेँ हजुरलाई होइन, त्यो चाहिँ यता प्र्याक्टिकल्ली के छ भन्दाखेरि प्रेग्नेन्सीमा जुन पूजा गर्छ नि आमा र बच्चाको राम्रो होस् भनेर, त्यो एउटा पोखरी इमेजिनेसन गर्छ पुजारीले होइन।
हजुर। हजुर।
त्यो बच्चा त पोखरीभित्रै बाँचिरहेको हुन्छ नि त 9 महिना त होइन र।
हजुर, हजुर, हो एकदम।
अनि त्यो र त्यो माथि हिमालको पोखरीलाई कनेक्ट गर्छ, त्यो पानी भरि हुनुपर्छ होइन भने जीवन चाहिँ सम्भवै छैन भन्नुको कारण त त्यो पाठेघरभित्र भएको बच्चालाई पनि पुरै पानी चाहियो र त्यो माथि हिमालको पानी पनि पुरै भरि हुनु पर्यो।
हजुर।
त्यो कति धेरै कुराहरू कनेक्ट गर्छ।
हजुर, हजुर।
अनि त्यो पूजा चाहिँ उमा गर्छ के अरे पोखरीमै गर्छ भेटायो भने, पोखरी थिएन भने खोल्सामा पनि सानो पोखरी जस्तो बारेर गर्छ कि।
उहुँ।
अनि त्यो खोलामा लगेर गर्छ। अब खोला नजिक हुनेहरूले, खोला नहुनेले त त्यही खोल्सातिर सानोतिनो पोखरी बारेर। त्यो यस्तो यस्तो सिम्बोलहरू छ त्यहाँभित्र, त्यो एउटा इक्जाम्पल मात्रै भनेको होइन। त्यही भएर मुन्दुममा चाहिँ स्टडी भयो भने मुन्धुमभित्र यति धेरै कुराहरू छन्। तर त्यो भर्खर अब सुरु थाहा मात्रै हुँदैछ क्या भर्खर। पहिला किन भएन, यत्रो वर्ष किन भएन?
हजुर।
अहिले इभन स्थान नाममा झगडा गरिरहेछन् लिम्बूहरू होइन, फाइट परिरहेको हुन्छ, कहिले गोली हानाहान भइरहेको हुन्छ सरकारसँग व्यापारको नाममा कुनै केमा होइन।
हजुर। हजुर। हजुर।
तर त्यो कुराहरू अब बिस्तारै मान्छेहरूले बुझ्दै गएपछि चाहिँ मलाई चाहिँ अब नेपालकै लागि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
उहुँ।
हेरौँ।
हजुर। अनि यी अहिले नेपालमा चाहिँ यदि कसैलाई अब यो जुन यो मुन्दुम भयो, यो पालम, धान नाच यी यावत कुराहरूको बारेमा केही संस्थागत रूपमै केही सिक्नु मन छ अफिसियल्ली भने चाहिँ केही त्यस्तो प्लेटफर्महरू अथवा स्कुलहरू त्यस्तो केही अभाइलेबल छ?
स्कुलै त छैन होइन, तर ऊ छ, किराँत याक्थुङ चुम्लुङ छ काठमाडौँमा, अब केन्द्रीय अफिस पनि छ, अनि ललितपुर जिल्लाको पनि आफ्नै बिल्डिङ छ होइन, काठमाडौँको पनि छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ वर्षमा एक दुईचोटि त्यो भाषा कक्षाहरू गराइरहेको हुन्छ, अनि च्याब्रुङ नाचको कोर्स गर्दै हुन्छ, धान नाचको। जे होस् त्यस्तो इच्छुकहरू भयो भने ग्रुप ग्रुप बनाउँछ। अनि अब एकजना दुईजनालाई त सिकाउने कुरा आएन, यसो 8-10 जना ग्रुप बनाऊ भन्छ, अनि त्यहाँबाट गराइरहेको हुन्छ त्यो चाहिँ।
आएन।
अनि एक्सपर्टहरू पूर्वबाटै ल्याउँछन् होइन, गाउँतिरैबाट।
हजुर।
यो हामीले पनि गर्थ्यौँ पहिला, मैले चाहिँ अब त्यो डिस्कसनहरू चलाउँथेँ।
हजुर।
एउटा हाकपारेमै मात्रै फरक फरक टाइपको पर्फर्मेन्सहरू राखेको थियौँ। अनि हाम्रो डाक्टर चैतन्य सुब्बाको पेपर, त्यो एउटै मात्रै पेपर भयो, अब दुर्भाग्यवश उहाँ बिति पनि हाल्नुभयो।
हजुर।
त्यो एउटै मात्रै पेपर हामीले लिइराख्न पायौँ धन्न, होइन भने हामीसँग हाकपारेको पेपरै हुँदैन थियो कि। त्यो त्यस्तो कामहरू चाहिँ अलिअलि चाहिँ अब भइरहेछ। अहिले मुन्दुम एकाडेमी पनि छ, त्यहाँ चाहिँ अब मुन्दुमको अब एकाडेमिक छलफलहरू केहरू भइ नै रहेको हुन्छ हप्तामा एउटा दुइटा चाहिँ।
हजुर।
त्यो चाहिँ अब उहाँ कोही इच्छुकहरूले चाहिँ आएर सिधै मलाई सोद्धा पनि भइहाल्छ, मै भनिदिइहाल्छु, नत्र त्यहाँ चुम्लुङ छ, चुम्लुङको अफिसमा सम्पर्क राख्दा हुन्छ।
उहुँ, उहुँ। हजुर। हजुर। तपाईँले हाकपारे पनि भन्नुभयो, त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न, अडियन्सहरूलाई पनि इन्फर्मेसन हुन्छ थोरै।
हाकपारे चाहिँ अब म्युजिकै हो, तर एकदमै एकदमै प्राचीन, अब एकदमै पुरानो भनौँ न। यो चाहिँ जति बेला चाहिँ मुन्धुमले सृष्टि कथा भन्छ, मान्छे नै हुँदैन त्यति बेला होइन, तर त्यो साउन्ड आइसकेको हुन्छ कि, त्यति पुरानो साउन्ड भन्छ हाकपारे चाहिँ।
हजुर। हजुर।
तर अब जस्तै मुन्धुम भनेको एउटा पुरै दर्शन छ मुन्धुममा जीवनको हरेक कुराहरूको। त्यसमा अब पालम भनेको एउटा फोक म्युजिक भयो, हाकपारे भनेको चाहिँ पुरै त्यसमा चाहिँ शास्त्रीयता छ, त्यसमा अब मिथकहरू सबै कुरा छ भने सृष्टि कथा नै गाउँछ। अब जस्तै ब्रह्माण्डमा कतिवटा ग्रहहरू थिएदेखि पृथ्वी बन्ने क्रमदेखि पृथ्वी बन्नेपछि हामी किन चाहियो मान्छेहरू होइन भन्दाखेरि पृथ्वी चाहिँ जहिले पनि सुन्दर हुनुपर्छ, सुन्दर हुनैपर्छ भन्छ हाकपारेले होइन।
हजुर।
अनि पृथ्वीको त्यो अहिले अब यति धेरै टावर सावर बन्नेदेखि हरेक डिस्ट्रोय गर्ने सिमेन्टेड भइरहेछ नि नेपालभरि, त्यो चाहिँ हाकपारेले स्वीकार्दैन।
हजुर।
हाकपारेले के गर्छ, सृष्टिको चरा चुरुङ्गी बोट बिरुवा सबैको अस्तित्व गाइदिन्छ, अनि त्यसपछि मान्छे गाउँछ, मान्छे समाजको गण्यमान्य मान्छेहरू होइन।
हजुर।
अब त्यहाँदेखि गाउँदै गाउँदै जीवन चाहिँ सृष्टिको सबै कुराहरूलाई यसरी बचाएपछि अनि मान्छेको जीवन सुन्दर हुन्छ भनिदिन्छ कि। अब हाकपारे चाहिँ त्यति साह्रै महत्त्वपूर्ण सङ्गीत हो
उहुँ।
मुन्धुममा।
हजुर। अब अलिकति यही सङ्गीतकै कुरा गर्दाखेरि अब अहिले चाहिँ हामीले यो पुरानो क्लासिकल म्युजिकहरू भनौँ अथवा रैथाने म्युजिकहरूलाई पनि अलिकति मोडर्न बनाउने पनि कुराहरू चलिराखेको छ।
हजुर।
अब त्यो सायद त्यसमा दुईवटा पर्सपेक्टिभ होला।
उहुँ,
एउटा चाहिँ अलिकति त्यसमा थोरै मोडर्न सायद इन्स्ट्रुमेन्ट हुनसक्छ अथवा केही लवज लयमा चेन्ज गर्दाखेरि नयाँ जेनेरेसनलाई पनि इन्ट्रेस्ट होस् भन्ने हुनसक्छ।
उहुँ।
अनि अर्को थरी चाहिँ होइन, त्यो त्यो डिरेक्सनमा जाँदा हाम्रो पुरानो जुन प्योर म्युजिक हो त्यो चाहिँ हराउँछ भन्ने पनि छ। यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हरेक कुराको दुईटा पाटो त भइहाल्छ नि।
हजुर।
अब त्यसलाई चाहिँ नि विश्व सामु लानु छ भने त अलिकति त हामीले पनि कम्प्रोमाइज गर्नै पर्छ होइन।
हजुर।
विश्वमा के चलिरहेछ त्यो अनुसार पनि त जानु पर्यो। थाहा पनि दिनुपर्ने छ, अनि फेरि मेरो जस्ताको तस्तै होस् भनेर खुम्च्यो पनि भने त त्यो त हुँदैन। त्यो त स्वार्थी कुरा भइहाल्यो।
अनि मलाई ब्लेम आइरहेको हुन्छ, उहाँले मुन्धुम बिगाऱ्यो भने के बिगाऱ्यो भनिरहेको हुन्छन्, तर अब ठिकै छ, आफ्नो आफ्नो बुझाइ हो।
हजुर।
अनि अर्को चाहिँ के भन्दा मैले हाकपारे अथवा याक्थुङहरूको मुन्धुममा जसरी एवा साम्बा फेदाङमाले फलाकेर राखेको मेलोडीहरू छ, त्यो जस्ताको तस्तै पनि राखेको छ सबै।
हजुर।
एउटा त्यसरी त्यो च्याप्टर भनौँ न, त्यसरी गरेको छ। अनि अर्को चाहिँ ज्याज पनि त वेस्टर्नहरूको त फोक हो नि त।
हजुर, हजुर, हो।
त्यो फोक र हाम्रो फोकको साउन्ड कतिको जाँदो रहेछ भनेर त्यो पनि गरिहेऱ्यौँ हामीले, होइन। हामी 2016देखि त त्यो प्र्याक्टिसमा हो नि त अहिले।
हजुर। हजुर।
तर हामीले रकसँग पपुलर टाइपको त्यो अहिलेको साउन्डहरू मेटलवालाहरूसँग त गरेको छैन नि त।
हजुर, हजुर।
त्यतापट्टि जाँदाखेरि चाहिँ बिग्रिने हो। अनि अर्को चाहिँ सिङ्गिङलाई चाहिँ एज it is एउटा पनि नबिगार्ने ट्राई गर्छु म, होइन। नेपालको कुनै पनि भाषाको गीतलाई भर्सकै ट्रान्सलेसन नगरौँ भन्ने हो म। त्यो भाषाभित्रको ब्युटी मर्छ, ब्युटी मरेपछि त्यो कल्चरलै भएन के।
हजुर।
कल्चरल त त्यो भाषाभित्र हुन्छ नि त, त्यसको ब्युटी त्यो चाहिँ नमरोस् भनेर हाकपारेलाई इभन तामाङको, गुरुङको कतिवटा कम्युनिटीबाट काम गरेँ म, अहिलेसम्म मैले ट्रान्सलेसन गाएको छैन, त्यही भाषाबाटै गाउँछु। इभन मैथिली गरेको छ हामीहरूले, होइन, गर्दैनौँ ट्रान्सलेसन।
हजुर।
अनि त्यो चाहिँ इन्स्ट्रुमेन्टेसनमा अलिअलि चेन्ज ल्याउँदैमा चाहिँ म्युजिक चाहिँ मर्दैन, किन मेलोडिक पार्टमा त म आफै सिङ्गर बस्छु नि त। म आफै बसेपछि मैले चाहिँ अब भर्सकै राम्रो बेस्ट दिन ट्राई गर्छु, तर त्यस्तो खतरा हाकपारे सिङ्गर पनि होइन नि त म त।
हजुर, हजुर।
फेरि म चाहिँ खालि गर्नुपर्छ भन्ने बोध भएर पो गरेको त। सुदूरपश्चिममा कस्तो खतरनाक खतरनाक देउडा गाउने चाहिँ नि गायक गायिका हुनुहुन्छ, अनि त्यो त मैले त कहाँ गाउन सक्ने कुरै आएन नि। तर मैले चाहिँ के भन्दा एउटा स्याम्पल नेपालबाट यस्तो पनि म्युजिक छ है भनेर विश्वलाई देखाउनको लागि चाहिँ गएर महिनौ बसेर जबरजस्ती सिकेर त्यो एउटा दुइटा स्याम्पलको लागि मात्रै गरेको।
हजुर।
किन अन्त म्युजिकल फर्ममा लानलाई त अलिअलि म्युजिकको आइडिया पनि हुनु पर्यो। उहाँहरूले गाउनु चाहिँ सक्नुहुन्छ, तर त्यो नलेज नभएपछि मलाई नै गाह्रो हुन्छ। म ल्याएर महिनौ घोटाएर ट्राई पनि गरेको उहाँहरूलाई नै राख्नलाई, तर त्यो सकिएन, त्यसरी नहुँदो रहेछ।
हजुर।
अनि पछि चाहिँ मैले आफै नसिकी नहुने रहेछ भनेर अनि म गएर कति महिना महिना बसेको छु नि त। त्यसरी ट्राई गरेर हुन्छु मैले चाहिँ, होइन। त्यही भएर हाम्रो भाषामा मैले नै गाएर मैले सक्दो ट्राई गरेपछि इन्स्ट्रुमेन्टेसनमा अलिअलि चेन्ज त ल्याउनै पर्छ।
हजुर, हजुर। मैले तपाईँको सोसल मिडिया पनि फलो गर्छु। सायद लास्ट इयर हो क्यारे तपाईँहरूले त नेपालको एकदमै पपुलर क्लब एलओडीमा पनि आफ्नो उहरू प्रस्तुत गर्नुभएको थियो क्यारे, होइन? कस्तो रियाक्सन थियो यङ जेनेरेसनको?
हजुर। त्यो राम्रै भयो। सुरुमा चाहिँ अलिक अनौठो मान्यो, त्यो एलओडीले पनि अनौठो मान्यो, अरू अरू मान्छेहरूले पनि अनौठो। अस्ति भर्खर कति महिना अगाडिको कुरा हो। तर पछि चाहिँ जोस राम्रै भयो। अब उहाँ त्यहाँ आउने मान्छेहरूले पनि लोकगीत गाउने भनेपछि अब के सोचेको थियो थाहा भएन उनीहरूले, होइन।
हजुर।
त्यही अब दोहोरी सोहोरीको ट्र्याक बोकेर आउनु भन्ठान्यो कि के थाहा।
हजुर।
तर अब हाम्रो चाहिँ ब्यान्ड नै ग्लोबल्ली छ नि त, मिक्स छ।
हजुर।
अनि जस अब रमाइलै भयो, राम्रो एप्रिसिएसन गरेकै हो त्यति बेलाको त्यहाँ आउने क्राउडले पनि मन परायो नै। तर के भयो भने त्यति बेला चाहिँ सोसियल मिडिया बन्द गरिदिएको थियो हाम्रो सरकारले।
हजुर, हजुर। हजुर।
अनि त्यो भएर अलिकति अप्ठ्यारो भएको थियो, तर अब राम्रै भयो भनौँ न।
हजुर। त्यही त, त्यो म आफैलाई पनि मैले त्यो बेला मैले चाहिँ त्यही बेला नै कतै कतैबाट थाहा पाइसकेको थिएँ, सोसल मिडिया बन्द भए पनि तपाईँकोमा पनि देखेको थिएँ। अनि त्यो एकदमै इन्ट्रेस्टिङ लागेको थियो कि त्यो सायद एउटा एकदम राम्रो वे पनि हुन्छ होला नयाँ जेनेरेसनसँग कनेक्ट गर्ने, उनीहरूलाई पनि अलिकति केही कुरा बुझाउने।
एकदम त्यहाँ अब जस्तै अहिले केयुमा म्युजिकोलोजी पढाइ हुन्छ, ज्याज स्कुल छ ललितपुरमा।
हजुर।
यङहरूसँग मेरो भेट भइरहन्छ, अहिलेको पुस्ताको सङ्गीतकर्मीहरूसँग। अनि उनीहरूसँग नि म कति काम गरेर हुन्छु, होइन। तर अब जस्तै क्लबिङ गर्ने जमात त अर्कै हो नि त, त्यो म्युजिक भन्दा पनि बाहिरको मान्छेहरू हो, होइन।
अर्कै, हजुर, हजुर।
अनि उनीहरूलाई पनि त नेपालको त माया छ नि त।
एक्ज्याक्ट।
ठिकै छ, म्युजिक त संसारभरिको सुन्नुपर्छ, मुड अनुसार नाच्नुपर्छ, होइन।
हजुर।
अब त्यो राति चाहिँ नि क्लबतिर चाहिँ नि खाँदै पिउँदै नाच्ने चाहिँ नि साउन्ड अथवा बिटहरू नेपालमा छैनन् भन्ने त होइन नि त, छ नि।
हजुर, त्यही।
त्यसरी इम्प्रोभाइज पो नगरेको हो त। फेरि त्यो रेसियोमा त्यो क्राउडमा लाने गरेको अब नेपाली मार्केट नभएर पनि नेपालबाट हामी निस्किनु नसकेको पनि हो।
एउटा चाहिँ अब नेपालबाट निस्किनुलाई चाहिँ अब ग्लोबल्ली त्यो खालको साउन्डहरूलाई अलिकति डेभलप गरेर लानुपर्छ। अब त्यो गाली चाहिँ खाइन्छ सुरुमा। अब मैले चाहिँ अहिले स्टार्ट गरेको छुइनँ, स्टार्ट गर्ने सोची चाहिँ रह होइन, ए बिगाऱ्यो भनिदिन्छन्।
हजुर। हजुर, हजुर।
तर भित्री चाहिँ जस्तै चाइनिजहरूले यस्तो म्युजिकलाई गरेको छ कि कस्तो खतरनाक अपेराहरू हेरेको छु क्या मैले।
हजुर।
इन्स्ट्रुमेन्ट सबै पश्चिमा होइन,
हजुर।
90% नै पश्चिमा हुन्छ, उनीहरूको आफ्नो पनि राख्छ राख्नु चाहिँ, तर भित्री मेलोडिक पार्ट हुन्छ नि जुन मेन भोकलिस्ट चाहिँ 100% चाइनिज गाइरहेको हुन्छ कि।
हजुर, हजुर।
मेन त्यो आत्मा हुन्छ नि, त्यो भोकलमा त भाषा, भोकलिस्टसँग त मेलोडी हुन्छ, भाषा हुन्छ।
त्यही त। हजुर।
मेलोडी भनेको संस्कृति भयो, भाषा भनेको भाषा भइगयो होइन। यो दुइटा त आत्मा हो नि त समाजको।
हजुर।
त्यो चाहिँ प्योर चाइनिज चलाउँछ, बाँकी सबै पश्चिमा चलाउँछ। संसार खाइसक्यो उनीहरूले।
हजुर।
चाइनिज ओपेरा हेर्नलाई त कति महिना अगाडि टिकट युएस डलर्स 200-300 पर्छ, बेजिङमै पनि हेर्नु पर्यो। पाएन मैले त्यहाँ कतिचोटि ट्राई गर्दा, त्यो मैले भनेको मेरो भिजा भएको बेलामा पाएन, त्यस्तो हुन्छ।
है। त्यही त, त्यही त।
अनि हामी चाहिँ किन हेरिबस्ने यतै मात्रै भनेर
त्यही त।
सोचाइ चाहिँ।
तर त्यस्तो पनि नेगेटिभली मात्रै सुरुमा होला, जस्तो तपाईँ आफ्नै पनि साथी हुनुहुन्छ के अरे लोचन रिजालजीले पनि केही इन्स्ट्रुमेन्टहरूमा ट्राई गरेर एकदमै राम्रो म्युजिक निकाल्नु भएको छ, जसले राम्ररी म्युजिक सुनिरहेको हुनुहुन्छ, सुन्नुहुन्छ उहाँलाई, मेरो पनि वान अफ the favourite हुनुहुन्छ होइन।
हजुर। उहुँ, उहुँ।
अब हाम्रो नेपथ्यले पनि त अलिकति त्यस्तै म्युजिकहरू कलेक्ट गरेर वेस्टर्न इन्स्ट्रुमेन्टहरू नै बजाउनुहुन्छ नि उहाँहरूले पनि, गिटारहरू सबै।
हो हो।
अब तर नेपालमा त्यो चलि नै रहेछ। सायद त्यो सुरुमा केही विरोध हुने गर्नेहरूले होला, तर बिस्तारै त्यो एडप्ट पनि हुँदै जान्छ होला।
ए हुन्छ, मैले अहिले भन्दा 10-15 वर्ष अगाडि लिम्बूहरूको यति गाली खाएँ होइन। त्यो फेरि नेपालमै लिम्बू जति मुख छोड्ने अरू जात छैन होला जस्तो लाग्छ मलाई त, त्यति ढुक्कैले मुख छोड्छ।
हजुर। हजुर।
सोसियल मिडिया आफ्नो छोरी चेली के मतलबै हुँदैन होइन।
हजुर।
तर अब सानैदेखि सुनिआएको त्यो नाथे पचाइहाल्छु म है।
हजुर।
अहिले लिम्बूहरूले गाली गर्नु छोड्यो क्या मलाई। अनि अब बिस्तारै पचाउँदै गएको होला के मेरो सोसाइटीले।
हजुर।
ए सुरुमा त झुमाले पश्चिमा बाजा बनाए, गिटारमा कोनि के, अब चलाउनु पनि संसारभरिकै बाजा चलाएको हामीले होइन।
हजुर, हजुर। हजुर।
खैरेको बाजा चलाएर भनेका छन्, घरि इन्डियनको धोतीको भनेका छन् होइन, मनपरी नै गाली गरे है।
हजुर।
तर अहिले चाहिँ अलिक कम भयो गाली भनेपछि अब बिस्तारै स्वीकार्दै गएको होला। त्यसो भए म सोसाइटीबाट एक किसिमले अब एक्सेप्ट हुँदै आयो भनौँ न, गर्दै आयो मलाई भनेपछि अब नेपालले पनि त दुई चार दिन अब गाली गर्ला अब, तर पछि चाहिँ अब पछि फेरि पनि अब अन्तिममा त मैले त मेरो स्वार्थ केही पनि होइन नि त।
हजुर। हजुर, हजुर।
खालि पनि नेपाली सङ्गीतलाई नै अलिकति फराकिलो ढङ्गले लैजाउँ न त, नेपाल वर्ल्ड म्युजिकको सिनमा नेपाल पनि छ भनेर एउटा देखाइदिउँ न त नेपाली लोक सङ्गीतको वेबाट। जस्तै अमृत दाईहरूले गरिराख्नु भएको ठिक छ उहाँहरूको साइडबाट। फेरि पनि पप वर्ल्डमा त अमृत गुरुङ भन्ने नाम त छैन नि त, नेपालमा मात्रै हो नि त, नेपाली पपमा त हो होइन, नेपाली लोक पपमा हो, तर पनि वर्ल्डको पप वर्ल्डमा त अथवा रक म्युजिकको वर्ल्डमा त अमृत गुरुङ भन्ने नाम त आउँदैन नि त।
नेपाल एक्ज्याक्टली। हजुर। हजुर, हजुर। त्यही त।
मेरो चाहिँ के भन्दा नेपाली फोकलाई चाहिँ एकचोटि वर्ल्डकै चाहिँ नि वर्ल्ड म्युजिकको सिनमा एकचोटि देखाइदिउँ न त भन्ने हो। अब हेरौँ कति सकिन्छ कि सकिँदैन, त्यो त सपना त देख्ने त हो नि, पुरा हुनु नहुनु नहुनु हुनु नहुनु एक ठाउँमा छ।
हजुर, हजुर। त्यही त, अब यसमा तपाईँ रिसर्च पनि गरिरहनु भएको छ होइन, र यो म्युजिकमा चाहिँ जो म्युजिकमा लागिरहनु भएको हुनुहुन्छ, एक थरी चाहिँ कमर्सियल म्युजिकमै अगाडि बढिरहनु भएको छ, कन्सर्टहरू गर्नुहुन्छ, नयाँ नयाँ एल्बमहरू निकालिरहनु भएको हुन्छ।
उहुँ, उहुँ, उहुँ।
तपाईँ चाहिँ यो रिसर्चमा पनि प्यारलली अगाडि बढिरहनु भएको छ होइन, एकदमै। यो अब यो रिसर्चतिर जानुपर्छ भन्ने चाहिँ कहिले सोच्नुभयो, कसरी त्यो टर्निङ पोइन्ट केही छ त्यस्तो?
यो त 20 वर्ष भएछ। अस्ति यहाँ कसले सोधेर यसो गनेको, म त ठ्याक्कै 2005मा स्टार्ट गरेको रहेछु मैले है। के भयो भने नि नेपालमा अब अहिले लोचनहरू त्यति बेला भर्खर पढ्दै थिए होइन, हामी आफै पढ्दै थियौँ भनौँ न सबै। अनि गाइड गर्ने मान्छे नै भएन के। एउटा रसियनले सम्झायो खुब, तिमीहरू यो सबै इन्डियन फ्रेम चलाइरहेछौ, हुनु पनि इन्डियाले हामीलाई केमा चाहिँ हल्लिनु चटपटाउनु दिएको छ र होइन, जेमा पनि जेमा पनि उसकै त्यो दबदबा छ।
हजुर।
अनि एटलिस्ट म्युजिकमा त यत्रो धेरै फोक भएको मान्छेहरूले इन्डियाको भर नपरौँ नि त भन्ने चाहिँ मलाई पनि लाग्यो कि त्यो म्यामले सम्झाएपछि। अनि रिसर्च गर्नु पर्दाखेरि चाहिँ गाइड गर्ने नेपाली चाहिँ भएनन्।
अनि त्यो नभएपछि चाहिँ के गर्ने त, आफै रिसर्च गर्ने, कसरी गर्ने हो, कसरी गर्ने, कसरी गर्ने, मलाई गाइड गर्ने त एन्थ्रोपोलोजिस्टहरू भयो क्या लास्टमा।
हजुर। अहँ।
म्युजिकोलोजिस्ट नै थिएन। एउटा अमर सरको छोरा किशोर गुरुङ हुनुहुन्थ्यो। अब उहाँलाई पनि भनी चाहिँ हेरेँ धेरैचोटि, तर उहाँको खै अब त्यस्तै के समस्या थियो होला।
हजुर।
अनि उहाँले नगर्ने भएपछि आफै आफै तातिएको म अगाडि बढ्यो। रिसर्च गर्नु चाहिँ मेरो बाध्यता थियो है, मलाई रहर थिएन। रिसर्च गर्नु चाहिँ लास्ट गाह्रो काम पनि हो।
हजुर।
अनि फेरि यता क्रिएटिभली काम गर्नै पाइँदैन। म लास्ट ढिलो भएको कारणले सबै काम आफै गर्नु परेर हो कि, नत्र म अब यो उमेरमा धेरै काम सकाइसक्नु पर्थ्यो, ढिलो भइसक्यो। फिल्ड पनि आफै कुद, यता राइटिङ पनि आफै गर, कतिपय म्युजिकको लेख्नुपर्ने आर्टिकल पनि आफै लेख्नुपर्छ, न त्यो फेरि सधैँ लेख्ने बानी नहुनालाई यस्तो गाह्रो हुन्छ। अनि प्रेजेन्टेसन दिनु जाऊ, आफै जाऊ होइन, यस्तो चाहिँ धेरै सबै भ्याउनुपर्छ र गाह्रो भइरहेछ।
हजुर।
म खासमा प्योर म्युजिसियन मात्रै हुनु पाएको भए अथवा हामीलाई फोक म्युजिकमा, एथनिक म्युजिकमा त्यसरी गाइड गर्ने मान्छे भइदिएको भए मलाई कति सजिलो हुन्थ्यो नि त, त्यो पाइएन। अनि फेरि मान्छेले क्वेसन त गर्छ नि त, जुनसुकै कन्ट्रीको मान्छे भेट्दा नि यो म्युजिक चाहिँ के को बारे, कहाँ कुन सोसाइटीको कस्तो भनिहाल्छ।
हजुर।
अनि एकदमै बेसिक कुरा थाहा पाउनलाई पनि म आफैले लाग्नै पर्छ। खासमा चाहिँ अब रिसर्चरै हुने चाहिँ मेरो जाँगर पनि थिएन, रहर पनि थिएन, बाध्यता भयो र चाहिँ गरिरहेको छु।
हजुर। अनि यो अहिले चाहिँ के छ अब यो केयुमा पनि पढाइ हुने अरू केही इन्स्टिच्युटहरू पनि भएको हुनाले अहिले चाहिँ नयाँ जेनेरेसन्स पनि लागिरहनु भएको छ, रिलेटिभली सजिलो छ पहिलाभन्दा कि कस्तो छ अझै?
नयाँ जेनेरेसन छ, तर अब मतलब हामीले सुरु गऱ्यौँ, लोचन छ होइन, नाइट छ। अब अहिले चाहिँ नि ऊ नेपालमा फेस्टिभलहरू भइरहेछ फेरि, इकोज इन the valley भन्ने एउटा नेपाली फोक रक सबै टाइपको म्युजिकहरू मिक्स भएर हुन्छ त्यसमा चाहिँ।
हजुर।
अनि हामी इभन म आफै पनि इन्भल्भ छु। अनि एभ्री इयर चाहिँ नेपालको कुनै टाढाको एउटा ठाउँबाट एउटा फोक गाउने टिम ल्याउँछ कि त्यहाँ चाहिँ।
हजुर, हजुर, अहँ।
अनि पहिला हामीहरूले ताप्लेजुङबाटै लिम्बू ल्यायो, सुदूरपश्चिमबाट डेउडा गाउने ल्यायो, लास्ट इयर शेर्पा ल्याएको थियो होइन। अब यसपालिकोमा चाहिँ अब के हुँदैछ सल्लाह गर्नुपर्छ गएर। सो एभ्री मार्चमा त्यो हुन्छ है। अनि अप्रिलमा चाहिँ ज्याज फेस्टिभल हुन्छ, तर ज्याजमा पनि हामीहरूले फोक घुसार्न थालेको चाहिँ 4-5 वर्ष भयो क्या।
उहुँ।
नेपाली फोक टिम नै चाहिँ कुनै ठाउँबाट हामी ल्याउँछौँ क्या। सो बिस्तारै बिस्तारै चाहिँ सुरु भइरहेको छ, राम्रो भइरहेछ। अनि युथहरू अहिले घुगुमुगु भन्ने नेवारीहरूको एउटा राम्रो ब्यान्ड छ होइन, मसिनो भाइहरू, तर एकदम राम्रो गरिरहेछ उनीहरूले पनि।
उहुँ।
ठाउँ ठाउँबाट त्यसरी सबै आइदिए हुन्थ्यो भन्ने चाहिँ अब छ। त्यसो गर्दा चाहिँ नेपाललाई चाहिँ यति रिचली देखाउन पाइन्थ्यो। जस्तो नेपालमा फेस्टिभल गरिन्छ, ए नेपाली कल्चरमा, कल्चरल म्युजिकमा 1 घन्टा पर्फर्म गर्ने टिम पाउनु मुस्किल मुस्किल पर्छ के। अनि जहीँ पनि रैथाने, जहीँ पनि रैथाने, जहीँ पनि मै उभिनु पनि कस्तो भयो।
हजुर।
अब यो 2-3 वर्ष चाहिँ म चाहिँ पर्फर्म गर्दिनँ है, दुइटै फेस्टिभलमा हामी नगरौँ भने। त्यसो गर्दा अर्को नयाँहरू आउँछ नि त।
हजुर। हजुर, हजुर।
त्यो त्यो भइरहेछ, त्यो राम्रै भइरहेछ।
अनि यो रिसर्चको चाहिँ अब जस्तो म्युजिकको रिसर्चको मैले अलिकति हेरेको थिएँ होइन, बाहिरतिर चाहिँ यो आर्काइभिङ पनि यो लोकल कम्युनिटीहरूले सपोर्ट गर्ने अथवा केही युनिभर्सिटीहरूले त्यस्तो हुँदो रहेछ। जस्तो नेपालमा पनि अब कसैले रिसर्च गर्नु होला, फेरि फिल्ड चेन्ज गर्नु होला अथवा छोड्नु होला, केही होला बाध्यताले होइन। यो केही सङ्ग्रहालय अथवा त्यसलाई आर्काइभ गर्ने केही त्यस्तो अर्गनाइजेसनहरू छन् कि तपाईँले आफ्नो रिसर्च आफै नै राखिरहनु भएको छ कि कसरी भोलि तपाईँको पछाडिको पुस्तालाई पनि तपाईँले गर्नुभएको रिसर्च हेर्नु पर्यो अथवा कोही नयाँ आउनेलाई तपाईँको रिसर्च हेर्नु पर्यो भने कसरी सकिन्छ, यो के छ व्यवस्था?
नेपालमा त केही पनि छैन है। मैले 2012मा कुरा उठाएको संस्कृति मन्त्रालयमा, पुरातत्व विभागमा, एकाडेमीमा, इभन रेडियो नेपालमा, एनटिभीमा, सबै लाइब्रेरी पसेर हेरेँ, कहीँ पनि लाइब्रेरी छैन रहेछ गतिलो।
हजुर।
रेडियो नेपाल र एनटिभीमा त त्यो उहिले उहिले कहिलेको क्यासेटहरू, त्यो जे अनि नेपाली स्रष्टाहरूले गर्दा नेपाली सम्पत्ति हो नि, त्यो पनि यति केयरलेस गरेर धुलै धुलो थियो होइन।
हजुर।
अब यिनीहरूले डिजिटल्ली अलिअलि अर्काइभ गरेको छ र, तर त्यो गर्नुभन्दा पनि सबै म्युजिक नेपालले चोरेर लगेर उसले बेचेर कहाँ के के बनाइसक्यो, त्यो सबै त्यो भएको छ अरे। त्यो त पर्सनल पर्सनमा गयो नि त, एउटा व्यक्तिगत संस्थामा गयो नि त।
हजुर, हजुर।
म्युजिक नेपाल भन्ने त व्यक्तिगत संस्था हो नि त।
हजुर।
त्यो रेड नेपालमा एनटिभीमा नि केही पाउँदैन अरे खासै, त्यतै गइसक्यो अरे भित्रभित्र त्यहीँको त्यो के अरे त्यहाँको कर्मचारीहरूलाई यसो अलिअलि पैसा दिएर के गरेर ढाकढुक तानतुन पारेर सबै भ्याइसकेको रहेछ पहिल्यै, होइन।
त्यही त, यो त एकदमै महत्त्वपूर्ण काम हो कि जस्तो मान्छेको जीवन त एउटा सर्टेन टाइमसम्म मात्रै चल्छ नि त होइन। अब तपाईँभन्दा पहिला नि सायद कसैले केही न अँ।
होइन, यस्तो नि, त्यहाँ त कस्तो डरलाग्दो राजनीति भइरहेछ। अब सायद यही पडकास्ट निस्किएपछि फेरि अर्को धम्की आउँछ होला मलाई साँच्ची। म त बिर्सेर भनिपठाएको छु कि कहाँ त्यहाँ त भित्रभित्र डरलाग्दो राजनीति हुँदो रहेछ कि। जस्तो पुरानो पुरानो नारायण गोपाल, भक्तराज आचार्यहरू, अब सत्य स्वरूप दाईहरू नै भिड्दा पनि नसके क्या आफ्नै बाउको त्यो चाहिँ म्युजिकहरू। अब त्यत्रो त्यत्रो कस्तो खतरा खतरा म्युजिकहरू बनाउनु भएको थियो नि भक्तराज आचार्यज्यूले।
हजुर, हजुर।
अब तिनीहरू पनि सबै उनीहरूको उमा राखेको छ अब म्युजिक नेपालले, होइन। त्यो अब नारायण गोपालज्यूहरू त बितिहाल्नुभयो, होइन।
हजुर।
इभन अमर गुरुङको छोराहरू त्यत्रो त्यत्रो सङ्गीतकर्मी भएर पनि त्यो आफ्नै बाउले गरेको क्रिएसनको पनि त्यो लिनु पाइरहेको छैन के भनेपछि कत्रो कत्रो त्यो। अब त्योभन्दा डरलाग्दो के हुनसक्छ एउटा। अनि अब जो पनि आर्टिस्टहरू बिरामी भएपछि हामी आर्टिस्टले चन्दा उठाउन थाल्नुपर्छ उपचार गर्नको लागि, होइन।
हजुर, त्यही त। त्यही त।
होइन भने त त्यही पुरानो प्रोपर्टीबाट उसको रोयल्टी आउँथ्यो, त्यसैले जति पैसा पुग्थ्यो नि त। तर एउटा मान्छेले सबै तानेर त्यो गरिराखेको छ।
हजुर।
अनि त्यही भएर चाहिँ गाह्रो छ नेपाली आर्टिस्टहरूलाई। तर अहिले चाहिँ के छ भने म्युजिक नेपालकै भर पर्नु, रेडियो नेपालकै भर पर्नु पर्दैन र आफ्नो आफ्नो प्लेटफर्म बनायो आफै आफै। यो अमेरिकाले, युरोपले के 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 प्लेटफर्महरू निकालिदिएको छ, त्यहाँबाट रोयल्टी चाहिँ डाइरेक्ट आउँछ है हाम्रो चाहिँ अहिले।
हजुर। हजुर।
तर अब फेरि त्यतै फर्केर जाँदाखेरि लाइब्रेरी चाहिँ नेपालमा गतिलो छैन केही पनि। अब मैले गरेको कामहरू चाहिँ म जुन जुन कन्ट्री डुल्छु त्यहाँ त्यहाँ यसो एउटा एउटा कता कताबाट के के प्रोफेसरहरू चिनजान भइहाल्छ, तिनीहरू लाइब्रेरीमा राखिदियो भन्छु। एटलिस्ट पछि म मरेर गयो भने त्यहाँ त सुरक्षित रहन्छ नि त।
हजुर, हजुर। त्यही त, त्यो चाहिँ मलाई एकदम इम्पोर्टेन्ट काम हो जस्तो लाग्यो कि मैले।
मैले त थुप्रै ठाउँमा राखेको छु, यहीँ लन्डनमा कतिवटा ठाउँमा राखेको छु। ए जर्मनीमा त्यो के मार्टिन के भन्ने एकजना
उहुँ।
एकजना प्रोफेसर हुनुहुन्छ नि, त्यो अस्ट्रियामा ऊ रिसर्च सेन्टर खोलेको मान्छे
उहुँ, होला।
हो, उहाँलाई पनि दिएको छु। उहाँले पनि लगेर, मैले चाहिँ मेरो काम चाहिँ जहाँसुकै लाइब्रेरी हुनेहरूलाई दिइपठाएको छु। भोलि हामी मरेर गए पनि चाहिँ नि कसैले भेट्टाउला नि त अन्जानीमा भनेर।
हजुर। एक्ज्याक्टली।
अनि अमेरिकामा छ, दुईवटा युनिभर्सिटीमा पठाएको छ।
हजुर, हजुर।
त्यहाँ त त्यो मिचिगन स्टेट युनिभर्सिटी एउटा चाइनिज र एउटा अफ्रिकन मूलको होला, दुईजनाले त उनीहरूको एमफिलको उसमा पेपर पनि लेखेको थियो मेरो रिसर्च मतलब त्यो मुन्दुम म्युजिकमा मैले गरेको माथि चाहिँ।
हजुर।
भनेपछि हराउँदैन होला अब म मरे पनि सायद मैले गरेको कामहरू चाहिँ।
हजुर, हजुर। होइन, त्यो त्यो
नेपालमा त मसँग हार्ड डिस्कमा छ।
हजुर, हजुर। त्यही त, अब त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट काम हो कि जस्तो तपाईँभन्दा पहिला नि कसैले गर्नुभयो होला, त्यो थाहै नभएर कहाँ राखेको थियो, कसरी गर्यो, कसैले लेखेको भए पनि केही आइडिया भएन नि।
एक्सक्युज मी।
अनि त्यो भएर त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट होला।
अँ, एउटा एउटा इन्फर्मेसन मैले पाएको छु, होइन, 150-200 वर्ष अगाडि जति बेला चाहिँ ए के हडसन भन्ने एकजना रिसर्चर हुनुहुन्थ्यो, एन्थ्रोपोलोजिस्ट हो, आर्मीकै कर्नेल हो क्यारे, ब्रिटिस।
अम। हजुर।
उनीहरूले चाहिँ इन्डिया कोलोनाइज गरिरहेको टाइममा नेपालको चाहिँ कति 152-53वटा मेलोडीहरू चाहिँ रेकर्ड गरेर ब्रिटिस लाइब्रेरीमा राखेको छ अरे।
हजुर।
तर त्यो उनीहरूले हामीलाई रेकर्ड गर्नु दिँदैनन् अरे, सुन्नसम्म चाहिँ दिन्छन् अरे, होइन।
अहँ।
त्यत्रो मेलोडी सुनेर दिमागमा कसरी गर्नु, म त फेरि अहिले त भुलक्कड भइसकेको छु। तर पनि मैले के सोचेको छु भने कति महिना अगाडि त्यहाँ गर्नुपर्छ अरे के।
हजुर।
म चाहिँ एकचोटि चाहिँ टाइम भयो भने 1-2-3 महिनै आउनु पऱ्यो।
हजुर। हजुर।
अनि आएर लाइब्रेरीमा त्यहाँ चाहिँ नि अपोइन्टमेन्ट लिएर त्यो म्युजिक चाहिँ सुनेर कण्ठ पारेर जानु पऱ्यो। त्यहाँ टिकट काटेर त छिर्न पाइँदो रहेछ नि त।
हजुर।
पहिला हाम्रो त मुन्धुमको अहिले जे जति दस्तावेजहरू छन्, किताबहरू छन्, बाहिरकैलाई आएर कति महिना त्यहाँ ब्रिटिस लाइब्रेरीमा पढेर त्यो फोटोकपी लिएर गएर हाम्रो सबै प्रुफहरू हामीले फिर्ता पाएको हो नि त लिम्बूहरूले त।
अँ। हजुर, हजुर।
सो साउन्डहरू चाहिँ लिम्बूको मात्रै होइन, नेपालभरिको छ अरे त्यहाँ।
उहुँ, त्यही त।
अब त्यो पनि गर्नु पर्यो भन्दैछु, अब हेरौँ कहिले भ्याउँदै भ्याइँदैन।
हजुर, त्यही त। अब सायद अलिकति अब यो संस्थागत रूपमा गर्न सकियो भने चाहिँ अझै सजिलो होला होइन ग्रुपमा।
अँ, सकिँदैन नेपालबाट चाहिँ नि, नेपालबाट सम्भवै छैन। नेपाल सरकारले केही पनि गर्दैन कला संस्कृतिमा। र तपाईँले थाहा पाउनुहुन्छ होला नि त अब ए संस्कृति मन्त्रालयबाट के के सांस्कृतिक प्रोग्रामको लागि त्यो पोलिटिकल पार्टी, जुन पार्टी सरकारमा छ उसकै पार्टीको मान्छेहरू लगेर जान्छ। कला बुझोस् कि नबुझोस् मतलब भएन, उसले उसको उसको पार्टीको कार्यकर्तालाई विदेश घुमाउनु पाए भइहाल्यो, त्यो गरेर हुन्छ। हामीले त एक रुपियाँ पनि पाएको छैन नेपाल सरकारबाट त। हामीले अप्लाई गरेको कुनै पनि प्रपोजल कहिले पनि पास हुँदैन थियो, होइन।
हजुर।
हुँदैन थियो। उहिले उहिले गरिहेरेँ मैले, केही ट्राई गरेँ, चिनेकै साथीभाइ मन्त्री हुँदा पनि केही गरेनन्। अनि लु ख्यास त भनेर म त बोलाउनु छोडेको अचेल त।
उहुँ। हजुर, हजुर, त्यही त। अब यो तथापि अब यो भनिरहँदा पनि अब एटलिस्ट आफूले सक्ने इफोर्ट त तपाईँले लगाएर गरि नै रहनु भएको छ होइन। यो के फर्मल एजुकेसन नेपालमा केही यस्तो फर्मल एजुकेसनमा पनि यो रैथाने म्युजिकहरूलाई इन्क्लुड गर्ने त्यस्तो केही प्रोसेसहरू चलिरहेछ अथवा केही पोसिबिलिटी छ?
हजुर। अहिले त अब एउटा पाठ्यक्रम त बनाएका छन्, तर अब त्यो त्यस्तै अब छन् चाहिँ अब जस्तै बाचलरमा पनि पढाइ हुन्छ।
हजुर।
त्यो पहिला मैले गरेको, मैले 2012मा सकाएको मेरो सिङ्गिङ रिसर्च भनौँ न, त्यो पनि पढाइ हुन्छ हुनु चाहिँ त्यहाँ।
हजुर।
इभन मास्टर्सलाई पनि गएर पहिलोचोटि लोकसङ्गीत सिकाउने भनेर पहिलो पेपर प्रेजेन्टेसन पालाममै मैले नै गरिदिएको थिएँ र पेपर पनि त्यहीँ दिइराखेको थिएँ। चिनेकै साथीभाइहरू छन् पढाउने पनि, अब उनीहरू पढे लेखेका, आफू त फेरि पढाइ बिचमा छोडेको मान्छे होइन।
हजुर।
त्यही भएर अब उनीहरू पढे लेखेका, अब भनौँ भने त्यही हो, नेपालमा गाह्रो छ नि। काङ्ग्रेस र एमालेको मान्छेहरू छन् सबै जहीँ पनि, प्राय है, प्राय 99% त काङ्ग्रेस एमाले आफ्नो आफ्नो अँ, आफ्नो कार्यकर्ता राखेका छन्।
हजुर। हजुर, हजुर। पुराना अब 100 वर्षदेखिका 60, 50-60 वर्षदेखिको। हजुर।
त्यो म्युजिकमा एक्सपर्ट भन्दा पनि कार्यकर्ताहरूलाई चाहिँ मास्टर्स गराउने अथवा नगरेकोलाई पनि जबरजस्ती गराए जस्तो गरेर के के गरेर राखेका छन् त्यो चाहिँ।
हजुर, हजुर।
अनि त्यही भएर नेपाली फोक उसमा खासै राम्रो पढाइ हुन सकेको छैन। अनि अर्को त ए तुलसी दिवसहरूले 30, 35, 40 वर्ष अगाडि कलेक्ट गरेको जुन म्युजिक छ त्यो फेरि नोटेसन पनि यति गलत गलत लेखेको थियो। त्यस्तो कुराहरू चाहिँ पढाएर बसिरहेछ। अघि सुरुमै हाम्रो कुरा भएको थियो, लोकसङ्गीत संस्कृति चाहिँ समयअनुसार बग्ने कुरा हो, बग्दाखेरि चेन्ज हुन्छ नि त सानोतिनो, त्यो चेन्जहरू पनि हेर्दैनन् र त्यहाँ पढाउने मान्छेहरूले सम्भवतः जिन्दगीमा एउटा पनि फिल्ड गएको छैन।
उहुँ। हजुर।
एउटै पनि फिल्ड नजाने मान्छेले के चाहिँ लोकसङ्गीत बुझ्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ। हजुर।
अब त्यस्तो मान्छेहरूले पढाइरहेछन्, त्यति बेला बनिएको कोर्स अब त्यो आफूले जे घोक्यो त्यो पढाइरहेछ कि।
उहुँ। हजुर, हजुर।
बिजोग छ भनौँ न एक किसिमले, त्योभन्दा उता बिजोग हुने ठाउँ छैन। स्कुलमा पनि अहिले त सुरु चाहिँ गरेको छ, तर त्यही बिजोग तालकै कोर्सहरू राखेको छ।
उहुँ, उहुँ। हजुर।
गर्छ होला, म एकाडेमिक मान्छे परिनँ क्यारे।
हजुर। तपाईँसँग कुरा गर्दाखेरि चाहिँ अलिकति मैले तपाईँको पहिलाको इन्टरभ्यूहरू हेरेको थिएँ। तपाईँ अमर गुरुङसँग पनि केही समय नजिक भएर सिक्ने मौका पाएँ भन्ने कुरा गर्नुभएको थियो। त्यो कस्तो थियो त्यो समय? अलिकति थोरै त्यो बताइदिनुहोस् न, कसरी उहाँसँग पुग्नुभयो भन्ने कुरा।
त्यो अमर सरसँग भेट्नु अगाडिसम्म चाहिँ खतरा गायिका हुने हुटहुटी थियो।
हजुर।
अनि नेपालमा कसले चाहिँ सबभन्दा खतरा म्युजिक सिकाउँछ त भन्दाखेरि चन्दन कुमार श्रेष्ठ भन्ने कुरा आयो। चन्दन गुरु कहाँ गएँ।
हजुर।
अनि एल्बम निकाल्ने, अब एल्बम त म त सिक्नुभन्दा नि एल्बमै निकाल्ने हुटहुटी बढी थियो भनौँ न काठमाडौँ छिर्दा। अनि एल्बम कहाँ त छिर्दा छिर्दै स्टार्ट गरी भइसकेको थियो।
हजुर।
अनि सक्ने बेलामा चाहिँ हात मान्छेहरूलाई चाहिँ नि ठुलो ठुलो पर्सनालिटी भएको मान्छे ल्याएर यसरी एल्बम देखाएर चाहिँ विमोचन गर्ने चलन थियो।
हजुर।
र फेरि मेरो एल्बम रेकर्डिङ के अरे एल्बम विमोचन गर्दाखेरि चाहिँ अमर गुरुङ बोलाउने भने त्यहाँ म्युजिक कम्पनीको मान्छेहरूले कि अनेस्टली मैले अमर गुरुङको नाम त्यही दिन सुनेको हो के।
हजुर। हजुर।
इन्ट्रेस्टिङ छ उहाँसँग।
हजुर।
अनि अमर गुरुङ बोलाउने यस्तो यस्तो मान्छे उहाँको चर्चा भयो त्यहाँ, ठिक छ त्यस्तो हो भने। अनि एकाडेमीको त्यो पछाडिपट्टि सानो हल छ नि, त्यहाँ भएको थियो।
हजुर।
अनि म गएँ एकाडेमी खोज्दै, म जाँदा त म त ढिलो पुगेछु फेरि होइन, अलिक केटाकेटी नै थिएँ भनौँ न।
हजुर। हजुर।
अनि गएको त कार्यक्रम त अघि सुरु भएछ।
हजुर।
ठुला मान्छेहरू दाहाल यज्ञ निधिहरू अमर गुरुङहरू यो खै को को हुनुहुन्थ्यो बिर्सेँ हौ, ईश्वर बल्लभ पनि हुनुहुन्थ्यो।
हजुर।
अनि गएर दैलोमा उभिएर हेरेँ, अनि राजन दाई हुनुहुन्थ्यो, राजन मुकारुङ है कवि। ओ दाई अमर गुरुङ चाहिँ कुन हो भने, त्यो कोट लाउने हो निलो सर्ट लाउने।
हजुर। हजुर।
दैलोबाट सोधेँ। अनि त्यहाँ गएर बस, म कहाँ बस्छु त्यहाँ, त्यो आफ्नो एल्बम विमोचनमा आफू त्यहाँ गएर बस्नु पर्दो रहेछ, त्यो पनि थाहा थिएन मलाई के।
हजुर, हजुर।
त्यही माथि अब अमर गुरुङको बारे त खतरा खतरा कुरा सुनेको, उसको छेउमा गएर बस्ने त कहाँ आँट हुनु अब। फेरि त्यहीँ गएर त्यहीँ एउटा कुर्सी खाली थियो त्यहीँ बस भन्यो।
हजुर।
म यसरी बसेँ डराउँदै, म केही बोलिनँ पनि, नमस्ते पनि गरिनँ, चुप लाएर बसेँ गएर।
हजुर।
पछि एल्बम विमोचन भयो। अब बोल्दा चाहिँ उहाँले फुर्काएको हो कि अब चाहिँ साँच्चीकै राम्रो लाग्यो है, थाहा त्यो त थाहा भएन मलाई, तर बडा राम्रो बोलिदिनु भयो।
हजुर।
होइन, भोइस युनिक छ, यहाँ त्यहाँ कोही के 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 भन्नुभयो होइन। अनि त्यो फेरि म चाहिँ अब गाउँतिर हुर्के पनि साह्रै महत्त्वकाङ्क्षी थिएँ रहेछ जस्तो लाग्छ अहिले सम्झिँदा। त्यो एक अब खतरनाक अब एक नम्बर मान्छे हुँदा हुँदै दुईसँग किन सिक्ने भन्ने के हो। मैले काठमाडौँ आएर अरू अरूतिर पनि जोइन गरेँ नि त म्युजिक, तर पछि मलाई चित्त नबुझेपछि खतरा चाहिँ चन्दन कुमार श्रेष्ठ भनेपछि त्यहाँ गएपछि चित्त पनि बुझ्यो मलाई।
हजुर। हजुर। हजुर।
अनि चन्दन गुरु कहाँ पनि धेरै वर्ष गरेँ त शास्त्रीय सङ्गीत चाहिँ।
हजुर।
अनि अमर गुरुङ चाहिँ खतरा भनेपछि त अब त्यहाँ त जानै पर्ने भयो। अनि फेरि मैले पवित्र दिदीलाई गएर गुहार्दा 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 उहाँले लानुभयो क्या।
हजुर।
त्यो एल्बम विमोचन पछि त मैले अमर गुरुङको पिछा गर्नु पऱ्यो नि त अब। अनि त्यसपछि उहाँ लानुभयो।
हजुर।
जस उहाँले पनि अब हुन्छ सिकाउँछु भनेपछि अनि उहाँसँग त 12-13 वर्षपछि मैले भेटेपछि उहाँ बाँचिन्जेलै चाहिँ हामी सँगै थियौँ। पछि त फ्यामिली रिलेसन जस्तै भयो, अब उहाँसँग त बाउ छोरी जस्तो भयो होइन। हरेक दुःख सुखमा अब तिमी नआत्तिनु, म छौँ, हामी छौँ, हाम्रो परिवारलाई आफ्नै सम्झ भन्नुहुन्थ्यो। एकदमै राम्रो गर्नुभयो। सरसँग त संसारभरिको म्युजिक कल्चर सिक्ने मौका भयो भनौँ न एक किसिमले। सबै कुराहरू बुझाउनुहुन्थ्यो, यो देशमा यस्तो छ म्युजिक, यो देशमा यस्तो छ भनेर धेरै कुराहरू भन्नुहुन्थ्यो क्या। त्यो अरू रटानभन्दा पनि म्युजिकको कल्चर चाहिँ धेरै सरले चाहिँ अब सिकाउनु भयो।
हजुर।
एल्बम गऱ्यौँ हामीहरूले होइन, अमर सङ्गीत भन्ने एल्बम पनि गऱ्यौँ,
हजुर, हजुर। हजुर।
राम्रो भयो उहाँसँग।
हजुर। अब त म तपाईँसँग हामी लगभग अलि अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। कुरा गर्न त धेरै कुराहरू गर्न मन थियो, तर यो अब तपाईँसँग कुरा गरिरहँदाखेरि यो पछिल्लो पटकको हिट म्युजिक भनौँ न, यो धान पाक्यो रापले भन्ने, त्यो त अब धान सुक्यो रापले फकाउँछ काफले भन्ने, यो अब गीत कुनै बेला भेटेरै सुनौला, अब हामी सुनि नै रहन्छौँ युट्युबमा जहिले पनि होइन।
धान सुक्यो हौ।
त्यसको अलिकति कथा चाहिँ बताइदिनुहोस् न, यो कसरी यो म्युजिकले त तपाईँलाई जताततै हर नेपालीको मुख मुखमै झुन्ड्या छ होइन। यसको थोरै छोटो कथा केही बताइदिनुहोस् न, के छ, कसरी बन्यो?
यो चाहिँ पूर्वेली लोकगीतहरू अब बनाउनु पर्यो। बिचमा मेरो ग्याप भयो क्या।
हजुर।
बिचमा पहिला पूर्वेली लोकगीतबाट आइयो, पछि आधुनिक भइयो, अमर सरसँग गरियो, त्यत्तिकै त्यत्तिकै कता जाज गर्ने कता के गर्ने भन्यो। अनि फेरि वर्ल्ड म्युजिक सिनको लोभ लाग्न थालेपछि नेपालभरि डुलियो, गुरुङ मगर उता त्यहीँ सुदूरपश्चिमसम्म गर्दै गर्दै जाँदा त पूर्वेली लोक चाहिँ मिस भयो के।
हजुर।
म पूर्वको मान्छे, पूर्वेली त गर्नुपर्छ एक दुईवटा आफ्नो ठाउँको भनेर गर्ने क्रममा चाहिँ केही गीतहरू बनाउनु पर्छ भनेर लाग्दा ठिक्क युवराजजीसँग भेट भयो।
हजुर।
अनि ऊ आफै काफले, अनि लोकसङ्गीत यस्तो यस्तो उसलाई पनि एकदमै त्यो रचक क्या, गीतहरू छ मसँग भनेर उसको डायरी नै पहिलो पहिलो भेटमै डायरी नै लिएर आउनु नि त हेरौँ भन्दा हामी थुप्रै गीतहरू हेऱ्यौँ।
हजुर। हजुर।
धान सुकेर आफूले फकाउँछ काफले भन्ने चाहिँ लाइनले हानिहाल्यो क्या दिमागमा। अँ यो चाहिँ म अहिले लगिहाल्छु, बाँकी पछि हेरौँ भनेर बनायौँ गीत।
हजुर।
अनि त्यही बनाउँदै जाँदा रमाइलो भयो। ऊ शङ्खसभाको मान्छे, अनि ए लिम्बू, मलाई चाहिँ यो लिम्बू मात्रै चाहिँ हुँदैन, म त राई गाउँमा हुर्केको, राई राई जस्तो पनि हुनुपर्छ गीत चाहिँ भनेको थियो उसले।
हजुर। उहुँ।
अनि हुन्छ अब लिम्बू र राईकोमा साह्रै धेरै अन्तर पनि छैन, बिचमा बसेर बनाउला नि भने त्यसरी नै बनाइयो। अनि पछि उसले फेरि अनि म त बाहुन हो, खै बाहुनको कलर चाहिँ भन्छ फेरि।
हजुर।
ओहो बाहुनको चाहिँ के हाल्नु त अब। अनि उसलाई मैले यस्तो टाइपको लेख कि लिरिक्समै छेत्री बाहुनको त्यो आओस् कल्चर।
हजुर, हजुर।
छेत्री बाहुनकोमा चाहिँ लोकल गाई पालेको हुन्छ के
हजुर, हजुर।
प्रायःले नि, धेरै नसके नि एउटा चाहिँ पालेको हुन्थ्यो उहिले, अहिले त अब खै के छ।
हजुर। हजुर।
अनि त्यो गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु भन्ने लाइनहरू त्यहाँबाट तानेर अनि यसो गरौँ, त्यो साङ्गे हुँदी भट्ट्याउँछन् नि, त्यो पूजासुजा सकेर ए नाचगान हुन्छ नि, छेत्री बाहुन गाउँमा हुर्केको हो नि त, भट्याइदिउँ त्यो पाराले भनेको हुन्छ भन्यो उसले।
हजुर, हजुर। हजुर।
ओके ल छेत्री बाहुनको पनि आयो यति त्यसरी चाहिँ हामीहरूले गीत बनाइसक्यौँ। तर पछि अब उही त लगानी गर्ने पैसा भएन, म्युजिक भिडियो बनाउनै पऱ्यो गीत चलाउनुलाई होइन।
हजुर।
अनि गीत चलाएर अब बाहुन अनुहार चाहियो, तर फेरि अब गीतको क्यारेक्टर अनुसार चाहिँ ह्यान्डसम बडीसडी बनाएको खतरनाक हिरो होइन फेरि, क्यारेक्टर बाहुन चाहियो हामीलाई।
हजुर।
को त?
हजुर।
विपिन कार्की।
अह।
विपिन कार्की पुरा हिट त्यो बेला होइन, अब कहाँ हामीले पैसा तिर्न सक्ने विपिन कार्कीलाई।
हजुर।
अनि मैले त्यहाँ हाम्रो रामबाबु गुरुङ चाहिँ अब फिल्म बनाइराख्ने सधैँ, तपाईँको विपिन कार्कीसँग कस्तो छ चिनजान? ठिक छ, किन? हाम्रो यस्तो यस्तो गीत छ, एउटा क्यारेक्टर बाहुन चाहिएको भनेको। हुन्छ म भनिदिन्छु, पैसा त साह्रै महँगो लिन्छ होला भने, होइन भनिदिउँला नि। अनि त्यो ठिकै भएर राम दाइले भनिदिने भयो। त्यसपछि मैले नवीन चाहिँ अब भाइ उता गाउँले, अहिले काठमाडौँ होला यो उनको स्वेटर बनाउने,
हजुर। हजुर।
नवीनले भिडियोहरू हामी मिलेर काम गर्ने, पहिला अर्को भिडियो पनि बनाउने, नवीन लु यो काफले बनाउनु पऱ्यो भिडियो, विपिन कार्की पनि भनिदिने भए यसरी बनाउनु पऱ्यो।
हजुर।
लिम्बुनी र एउटा लिम्बुनी र बाहुनको कथा हो नि त।
हजुर।
लिम्बुनी चाहिँ राम्री होइन, मोटी घाँटी यसो अलि रफ रफ टाइपको खोज्नुपर्छ, विपिन कार्की चाहिँ पास भने मैले कि।
हजुर।
हुन्छ दिदी बनाउने ल, ऊ पनि एक्साइटेड भयो गीत सुनेर। पछि त एक दुई दिनपछि त होइन दिदी यो त गीत भिडियो नबनाऊ अहिले, यो त फिल्ममा पो राख्नुपर्छ भन्नु त। कहाँ हुन्छ अब हाम्रो फेस्टिभलहरू आएको आइ गर्छ, पर्फर्म गर्ने गीत पनि हुन्छ भनेर बनाएको नि। होइन दिदी म विपिन कार्की नै राख्छु नि त फिल्ममा पनि भन्नु थाल्यो नि। त्यसरी सोच्दा ठिकै छ नि त, पैसै बच्छ भनेर। अनि त्यसरी चाहिँ गीत आउनु पनि ढिलो भएको क्या खासमा 3-4 वर्षै ढिलो भयो उहिले बनिएको गीत चाहिँ।
हजुर। हजुर, हजुर। त्यही त, तर त्यो गीत हजुर आयो अनि हिट पनि एकदमै धेरै हिट भयो होइन, त्यो ठिकै छ।
तर आयो लास्टमा।
अब हामी लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अब केही तपाईँको के छ फ्युचर प्रोजेक्टहरू, के के एल्बमहरू अथवा रिसर्चहरू के के आउँदैछन्, थोरै केही जानकारी राखिदिनुहोस् न।
छ अब केही फिल्महरू छन् केही हाम्रो। अनि मैले एल्बम नगरेको धेरै वर्ष भयो, यसपालि चाहिँ एल्बम पनि आउँदैछ।
हजुर।
रेकर्डिङ अलमोस्ट सक्यो, अब मिक्सिङको काम चलिरहेछ, केही महिना लाग्छ होला।
हजुर।
अनि चाहिँ त्यो चाहिँ अब हामीहरूले नेपालभरिको कलेक्टिभ छ, नेपाली भाषामै छ प्रायः यिनीहरू चाहिँ।
हजुर।
अलिअलि चाहिँ अरू अरू अब त्यहाँको लोकल भाषा मिक्स त भइहाल्छ म। अनि बाँकी चाहिँ त्यसपछि त्यही अब यस्तै गर्ने अब। अनि टुर गर्ने प्लान छ हाम्रो।
हजुर।
अस्ति जेनजी आन्दोलनले गर्दा फेरि चुनाव पनि गर्ने भनेका छन्, के भनेका छन्। अब त्यो के भन्ने, नेपालमा अहिले हामी नेपालीहरूको त्यो
हजुर।
मनोदशै ठिक छैन भनौँ न एक किसिमले।
हजुर, हजुर।
अब गीत सङ्गीत सुन्ने रमाइलो गर्ने टाइपको भन्दा नि अब अरू अरू टेन्सन बढी छ नि देशमा अहिले।
हजुर।
देशमा अहिले दिनरात के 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 भइजाला के भइजाला जस्तो हुन्छ होइन, आन्दोलन कति रात सुत्नै सकिएन।
हजुर। हजुर, हजुर।
जिन्दगीमा पहिलोचोटि ओहो देश त सिद्ध्याउँछन् कि क्या भएन नि त, के गर्ने हामी त टाइपको चिन्ता भयो क्या यसपालि चाहिँ।
हजुर, हजुर।
त्यस्तो टाइममा अहिले कन्सर्ट गर्न पनि सकिएन नेपालमै चाहिँ।
हजुर।
त्यही भएर हामीले अलिक सारेका पनि छौँ। एलओडी पछि त कन्टिन्यू गर्ने प्लान थियो नि त हाम्रो त 10वटा, अहिले जम्मै सारेर बसिरहेछौँ।
हजुर, हजुर।
अब चाहिँ बिस्तारै त्यो पनि चुनावहरू सकियोस् त्यसपछि गर्ने कि भन्ने छ। त्यस्तै त्यस्तै अब बाँचिन्जेल यो।
हजुर। हस्, हुन्छ। अब तपाईँको यो म्युजिकको जर्नी, रिसर्च यसरी नै अगाडि बढोस्, हाम्रो शुभकामना पनि छ। र आजको यो पोडकास्ट अब हामी अन्त्यमा आइसकेका छौँ। झुमाजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद र कुनै बेला भेटेर म्युजिक पनि सुनौला, फेरि कुरा पनि गरौँला। र हामीलाई हेर्नुहुने सुन्नुहुने सबैजनालाई आज हामीसँग हुनुहुन्थ्यो लोक सङ्गीतमा रिसर्च गर्ने, गाउने रैथाने स्वरकी धनी झुमा लिम्बू। र यही कुरामा हामीले यही केही कुराहरू गऱ्यौँ सङ्गीतको बारेमा। तपाईँहरूलाई पनि केही जानकारी होला। र यति भन्दै आजको यो पोडकास्ट म यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैको दिन शुभ बितोस्। नमस्ते।
धन्यवाद हजुरलाई पनि एकदमै धेरै धन्यवाद, अनि हजुरको टिमलाई एकदमै धेरै धन्यवाद, र जो जसले यो पडकास्ट हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद। मेरो कुरा राख्ने मौका दिनुभयो तपाईँहरूले। पछि अब जर्मनीमै भेटेर कन्सर्ट गर्नुपर्छ। हस्, धन्यवाद, शुभ दिन।
हस्, हुन्छ, धन्यवाद।